नमस्कार। यति बेला रातको 9 बजिसकेको छ। रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुन्ने किताबको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ हार्दिक स्वागत गर्दछु। कार्यक्रम सुन्ने किताब पढ्न नसक्नेहरूको निम्ति र पढ्न नभ्याउनेहरूको निम्ति उपयुक्त हुन्छ भनेर रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुतिको रूपमा तपाईहरूको बीचमा हामीले प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम सुन्ने किताबमा तपाईहरूले गत हप्ता श्रीराम खाइजूद्वारा लिखित यमलोक यात्रा नामक पुस्तक वाचन गरेर दोस्रो भाग सुनाएका थियौँ र त्यो सुन्नुभएको थियो भने आज पनि हामी यमलोक यात्राकै तेस्रो भाग तपाईहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। कार्यक्रम कस्तो लाग्छ? सल्लाह र सुझावको सदैव अपेक्षा गर्दछौँ। कार्यक्रम सुन्ने किताबमा यति बेला म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ तपाईहरूको बीचमा छु। सुन्ने किताबमा हामी यमलोक यात्रा तेस्रो भाग आज वाचन गरेर तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम सुन्ने किताब पुस्तकको नाम यमलोक यात्रा। यसको लेखक हुनुहुन्छ श्रीराम खाइजू, यसको सम्पादक हुनुहुन्छ शिवराम सुलु। लेखकको संक्षिप्त परिचय यस प्रकार रहेको छ। 2045 सालबाट उहाँले राजनैतिक जीवन सुरु गर्नुभयो। भक्तपुरमा तत्कालीन कम्युनिस्ट पार्टीको जिल्ला सचिव भएर काम गर्नुभयो। 2050 सालमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय सदस्य बन्नुभयो। 2051 सालमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको कोषाध्यक्ष बन्नुभयो। नेवाखल केन्द्रीय सचिवालय सदस्य बन्नुभयो। संयुक्त जनमोर्चा नेपालको जिल्ला सचिव भएर काम गर्नुभयो। जिल्ला सदस्य बन्नुभयो नेकपा एकता केन्द्रको। नेकपा माओवादीको जिल्ला समन्वय समितिको सचिवालय सदस्य बनेर काम गर्नुभयो। त्यसैगरी उहाँ 2047देखि 2043-63सम्म 10 पटकभन्दा बढी हिरासतमा बस्नुभयो। हाल भने उहाँ नयाँ शक्ति नेपालसँग आबद्ध, अर्थात् नयाँ शक्ति नेपाल एकीकरण भए पश्चात बनेको नेपाल समाजवादी केन्द्र नामक पार्टीको केन्द्रीय सदस्यको रूपमा काम गरिरहनु भएको छ र यो उहाँको सातौं कृति हो यमलोक यात्रा। अब हामी कृतिमा प्रवेश गर्नेछौँ। 81 मिरमिरे उज्यालोमा ढोका घरक्क खुल्यो, मेरो होइन उनको हो। अपरझट लात्ती बज्रेको आवाज आयो, नमिठो चित्कारसँगै, नाम के तेरो, घर कहाँ, माओवादीमा लाग्या कहिलेदेखि जस्ता प्रश्नहरू सोध्दै जवाफको प्रतीक्षा नै नगरी निरन्तर यातना दिइ नै रह्यो। उनको कोमल स्वरले नरवंशीहरूको प्रश्नको जवाफ होइन, मात्र क्रन्दन निस्किरह्यो। उनको नाम माया तामाङ भन्दो रहेछ। रामेछाप घरबाट 4 वर्ष पहिलेदेखि भक्तपुर आएर गलैँचा बुन्दै गरेका त्यही तामाङ भाइले समातेर ल्याएको रहेछ। बिचरा तामाङ भाइलाई आर्मीले ठिक छ त माओवादी होइनस् ल मैले माने, तर तेरो वरपर को कसको माओवादीसँग सङ्गत छ, एकजना मात्रै समात्दे तँलाई छोडिदिन्छु भनेको आधारमा आफैले काम गर्ने कारखानामा गएर समातेर ल्याएको रहेछ। किनकि उनको बहिनीको सानो बेला सँगै पढ्दाको साथी माओवादीमा गएको भनेर कारखानामा बस्दा कुरा चल्ने गरेको थियो। त्यसैको आधारमा उनलाई समातेर ल्याएका रहेछन्। आफू बाँच्नको लागि या छुट्नको लागि वास्तवमा न त सानो मायाको सम्पर्क कुनै माओवादीसँग हुनु या त उनी नै माओवादी मन पराउने मान्छे नै हुनु। केवल सोझो आफ्नो काम गरी रोजीरोटी चलाउने किशोरी तैपनि शिकारको खोजीमा रहेका ब्याधाले बाघ भालु मार्न नसकेपछि निरीह कुकुरको छाउरा समाते झैँ उनलाई समातेको प्रष्टै थाहा लाग्यो। बुङ्गुरलाई आहारा लिन आउनेहरू काँडेबार बाहिर गेटमा आए। एउटा आर्मीले घिउ बट्टामा आर्मीको जुठो भात, दाल, तरकारी, अचार सबै भएको लेदो लिएर हामीलाई राखेको खोरको बाटो हुँदै आयो। धेरै दिनदेखि भोको मान्छे त्यही भात दिए पनि त हुन्थ्यो भन्ने चाहिँ लाग्यो। आँखाले नदेखे पनि नाकैको चालले नजिकै भातको सुगन्ध अनुमान लगाउन सक्यो। कहिलेकाहीँ मनको कल्पना पनि पुग्दो रहेछ। उनले मलाई लागिच भन्दै दियो। टाउको, आँखा, मुख छोपेको मुकुन्डो मुख मात्रै निकालिदियो र हातमा एउटा गिलास थमायो। पिएँ। त्यही दाल, भात, तरकारी, अचार सबैको घोल रहेछ। साह्रै स्वाद लाग्यो। गिलासले उभाउँदा दायाँ बायाँ लागेको रस समेत चाटेर खाएँ। पेटभन्दा पनि मन तृप्त भए, किनकि नपाउनेले के पायो, बोक्रै शुद्ध चपायो भन्ने उखान यहाँ सत्य साबित भयो। करिब 12को घन्टी बज्यो। ड्युटी चेन्ज भयो। चारजना मध्ये दुईजना उतापट्टिको कोठामा छिर्यो। भन, कहिलेदेखि लागिस्, कुन कुन भिडन्तमा गइस्, कति मान्छे मारिस् जस्ता उनीसँग नितान्त असम्बन्धित प्रश्नको ओहिरोसँगै लात्ती र मुक्काको आवाज, उनको निष्कपट अस्वीकार तथा रुहाई सबै मिसिएर आयो। मलाई सधैँ भकुन्डो खेलेर रमिता मान्नेहरू आजदेखि नयाँ भकुन्डो फेला पारेको जस्तो उनलाई निरन्तर यातना दिइ नै रहे। हो, निरन्तर यातना दिइ नै रहे। करिब 15 मिनटपछि बल्ल बाहिर निस्कियो। निस्कँदा मलाई ओइ कमान्डर के गर्दैछस् भन्दै उनीहरू बाटो लागे। तर एकछिनपछि अर्को एकजनाले सानो झ्यालबाट टाउको छिराउँदै भनेको सानो स्वरमा सुनियो। मैले त्यस्तो शब्द त्योभन्दा अगाडि सार्वजनिक रूपमा सुनेको थिइनँ। सानी बच्चीमाथि त्यो स्तरको भाष्य कति खल्लो लाग्यो त्यसको सीमा नै छैन। तर केटीले उत्तर दिइन्, त्यो पनि कड्केरै भनिन्, दिन्न। त्यो सानो केटो जसको सामुन्ने उनी उपस्थित भई समातेर ल्याएको केटीले त्यस्तो अभद्र व्यवहारको सामना गरिरहन पर्यो। दुवैप्रति मेरो सद्भाव नभएको होइन। आफ्नो ज्यानको माया गर्नु केटाको अपराध होइन। रक्षकको नाउँमा राज्यको तलब भत्ता खानेहरूले यस्तो आतताई नरमांसी काम गर्छन् भन्ने कुराको अनभिज्ञता राख्नु उनको अपराध होइन। र त्यो बिचरी सानो माया तामाङ जसलाई राज्यको रक्षा गर्न बसेकाहरूबाट आफू पल पलमा असुरक्षित महसुस गरिरहे। जीवनयापनको निम्ति गलैँचा बुन्नु उनको अपराध हो? हुँदै होइन। न त बाल्यकालमा कोही अमुक साथीसँग या नबनेको माओवादीसँग गुच्चा खेल्नु, दुई कोस टाढाको स्कुल सँगै जानु या कतै जात्रा मात्रामा एकले अर्कालाई देख्नु नै अपराध हो? त्यो पनि होइन। त्यो पनि माओवादी बनिसके पो सङ्गत भए उनीहरूमा निहित शङ्काको अधिकार प्रयोग गर्न स्वतन्त्र हुन्थे। सत्ताको रक्षकको नाममा बसेकाले दिएको यातनालाई स्वीकार्ने आधार पनि रहन्थ्यो। तर निरीहताको फाइदा सत्ता शक्तिको आडमा निरीह नागरिकको ज्यानलाई जोखिम, इमान, इज्जत र नैतिकताको चङ्गाचेट हुने गरी दिइएको यो शारीरिक या मानसिक यातनालाई के भन्ने? खै के शासकहरूको दिग्विजय या राजनीतिको मोहरी उज्याउँदै मुक्ति आन्दोलनप्रति विस्ममन गर्दै प्रजातन्त्र जोगिएको स्वाङ गर्नेहरूको आत्मरति? म दुविधामा परेँ। मनमा नै कल्पे र दुवैप्रति सहानुभूति पनि जाग्यो। तर सानो केटोले त्यो किशोरीलाई आफ्नो ज्यानको बदला त्यो यातना गृहमा ल्याएको प्रति खेद जाग्यो, किनकि त्यो सुँगुरालयमा उनलाई ल्याएर अक्षम्य गल्ती गर्यो। यद्यपि आफ्नो ज्यानको माया लाग्नु अपराध होइन, बरु आफ्नो ज्यानको मायाको नाममा नरभक्षीहरूको विश्वासमा परेर सानी बच्चीलाई अजिङ्गरको मुखमा सुम्पिनु चाहिँ अक्षम्य अपराध नै मान्दछु। त्यो अपराध सात समुद्रको पानीले चोख्याए पनि सायद चोखिँदैन। अचानक केटोलाई म बसेको कोठामा ल्यायो। मैले धेरै पछि बिनास्ता सेनाले लाउने टाटे पाङ्ग्रे लुगा नागरिकको धमिलो मानव आकृति देखेँ। उता त्यो किशोरीलाई दुईजना बसेर केरकार गर्न थाले। हामी मनमा नै कामना गर्न थाल्यौँ, कम्तीमा पनि उनीहरूले असभ्य शब्द नबोलिदिए हुन्थ्यो। यो कानले उनीहरूको क्रूर असभ्यता सुन्न नपरे हुन्थ्यो, तर भएन। उनीहरूले आफ्नो असली रूप देखाए। उनीहरूले के भने, कस्तो गरे, म यहाँ व्याख्या गर्न सक्दिनँ। केवल बहिनीको क्रन्दन युक्त चित्कार र उनीहरूको असभ्य जङ्गलीपना सिवाय। उनीहरू दिउँसो कोही नभएको मौका पारी एकान्तमा त्यो सानो छाप्रोको सानो प्वालबाट टाउका छिराएर सधैँभरि सानी बहिनीलाई टचर दिइबस्थे। एक सरो इँटाले बनाएको पातलो गारो छिचलेर आएको आवाज अनायास कानमा बज्रिन्छ। सुन्नमा जति अप्रिय र अप्ठ्यारो लागे पनि प्रलयकारी त्यो शब्द हाम्रो कानमा नछिरी छोड्दैन। कान फुट्टा जस्तो टाउको रिहाउन थाल्छ। तैपनि त्यो विस्मयकारी शब्द हाम्रो मन मुटुमा सुल पछे झैँ तरङ्गित बनाउँदै पसिरह्यो हो, पसिरह्यो, एकनास पसिरह्यो। एक क्षणको लागि कान बन्द भए पनि त हुन्थ्यो, कल्पना गर्छु, तर भाकलले संसार फेरिने भए त सोध्छु। चौथो दिनको राति सानो मायालाई त्यो नर्कबाट लग्यो। खै कहाँ लग्यो, किन लग्यो, तिनको अपराध के हो, अपराध के थियो, हाकिमहरूले उनको विषयमा के निष्कर्ष निकाले हामीलाई थाहा छैन, हो पटक्कै थाहा छैन। उनीहरूको अपेक्षा पुरा भयो या भएन हामी जान्दैनौँ, तर एउटा कुराले मन थामेका थियौँ कि अब हामीले त्यस्तो विस्मयकारी शब्द सुन्नु नपरोस् र पर्दैन भन्ने आशा लागेको थियो। मानवीय जङ्गलीपनाको नाङ्गो नाच देख्नु नपरोस्, सभ्य समाजका लुगा लगाएका जन्तुहरूबाट भोगिएको असभ्यता भोग्नु नपरोस्, यो मेरो अपेक्षा थियो, हो केवल मेरो अपेक्षा थियो। आदरणीय श्रोता मित्र, यति बेला तपाईँहरू रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ। रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुन्ने किताब मार्फत श्रीराम खाइजुद्वारा लिखित यमलोक यात्रा नामक पुस्तक हामी वाचन गरेर सुनाउँदैछौँ र यो पुस्तक हामी यति बेला तेस्रो भाग तपाईँहरूलाई सुनाइरहेका छौँ। करिब रातको 1 बजेको हुँदो उतापट्टिको ढोका फेरि खुल्यो। 4-5 जनाको जत्थाको बुटको आवाज पनि आयो। भगवान छ खै थाहा छैन, हामीलाई थाहै छैन के खान्छन्, के लाउँछन् र कहाँ बस्छन् भन्ने पनि म जान्दिनँ। हामीले भनेको कुरा पुर्याउने हैसियत राख्छन् या राख्दैनन् त्यो पनि जान्दिनँ। यथार्थ हामीले आस्थाले चढाएको दुई गडा अचेता पनि भगवानले नखाएर छिमेकीको कुखुरा र परेवा सारौँ कागले मिलिजुली खाएको देखेका छौँ। हामी आफै पनि कुलदेवताको नाममा बोका बलि दिन्छौँ, मासु जति हामी आफै खान्छौँ। थोरै चढाएको रगत पनि लपालप देउताले होइन, कुकुरले चाटेको झिँगा र किरा फट्याङ्ग्राले दूषित बनाएको मात्रै देखेका छौँ। त्यसैले सिङ बिनाका यमराजहरूको, पुच्छर बिनाका जनावरहरूको पन्जाबाट छुटकारा पाउन कुन देवतालाई गुहार मागौँ, कुन कुन देवताको शरणमा पर्दा कस्तो प्रतिकूलताबाट मुक्ति पाइन्छ मलाई थाहा छैन।
यो स्तब्धताको प्रकोपबाट मुक्ति पाउने हामीसँग कुनै जादुई छडी पनि छैन। न त झ्याल तोडेर जान सक्छौँ, न त सत्तासीन ठुलाहरूलाई हात जोडेर मुक्त हुने कुनै उपाय हामीसँग छ। त्यसैले यो अवधिमा आफ्नै अन्तर्मनलाई सम्झाउँदै इन्द्रियहरूलाई काबुमा राख्ने बाहेक अन्य विकल्प थिएन। त्यसैले ठाउँ न ठहरका देवतासँग सुस्तरी प्रार्थना गर्न थाल्यौँ कि यातना गृहमा सकेसम्म कोही पनि आउनै नआओस्, यदि कोही आइहाल्यो भने पनि नयाँ आउने पाहुना महिला नहोस्। तर सायद हाम्रो प्रार्थना भगवानले सुनेनन्। हाम्रो प्रार्थना खेर गयो। रुवाईको आवाज नारी स्वरबाट सङ्केत पायौँ, त्यो पनि नितान्त कलिलो, सम्भवतः सानुमाया भन्दा पनि कलिलो। उनीहरूको अर्थमा यदि माओवादी आन्दोलनलाई अपराध कर्म नै मान्ने हो भने उनीहरूलाई छानबिन गर्ने अधिकार छ। सामाजिक न्याय कायम गराउँदा पुरुष मात्र अपराध कर्ममा लाग्छन् भन्न सकिन्न, महिला पनि लाग्न सक्छन् र अपराधको मात्रा हेरी, अपराधको प्रकृति हेरी सजाय पाउनै पर्छ। तर जुनसुकै क्रूर र फासिस्ट व्यवस्थामा पनि नारीलाई सजाय दिने विधि फरक विधान, फरक साधन, फरक तरिका हुन्छ र उनलाई राख्ने र रेखदेख गर्ने सबै कुरा फरक हुन्छ। सबैभन्दा मुख्य कुरा त सजाय दिने मानिस पुरुष हुँदैन, बल्कि महिला नै हुन्छन्। तर आतताईहरू उनीमाथि मनलाग्दी मनोरञ्जन लिइरहेका थिए। सोझो र आवश्यक प्रश्न तिनीहरूको मुखबाट अपेक्षा गर्न सकिन्नथ्यो। तैपनि सकेसम्म जङ्गली असभ्यता नदेखाइदिए सन्चो मान्ने ठाउँ हुन्थ्यो, त्यो पनि भएन। बहिनीको चिच्याहटले एकपटक टहरा उचाले झैँ भयो। खँदिलो प्लास्टिकका पाइप, 2 किलोका बुट, यदाकदा पर्ने मुड्की र घुस्साहरूले आगन्तुक बहिनीको जङ्गली सत्कार गरिरह्यो, हो गरिरह्यो। एका बिहानै अकस्मात ढोका खोल्यो। सानो केटोलाई म कहाँ दोस्रो पटक हुलेर गयो। उसले जाँदा जाँदै नराम्रोसँग गाली पनि गर्यो। उसँग बोल्ने होइन नि भन्दै कडा आदेश फर्माएर गयो। आज्ञाकारी बालक झैँ एउटा कुनामा सुक्क सुक्क गर्दै ऊ गुजुल्टियो। अब ब्याधाहरू एकान्त सुनसान कोठाको बहिनीलाई दुःख दिन पुगे। त्यो भाइलाई यता ल्याउनुको रहस्य बल्ल खुल्यो। अभद्र बोली कोइरो कान थुन्ने बाहेक हामीसँग अर्को विकल्प थिएन। तर अकस्मात आएको मौनताले हामी कर्तव्य विमूढ भयौँ र निरीह रह्यौँ, केवल लाचार रह्यौँ। मुख दर्शक होइन, कान श्रोतक बन्यौँ। हो, मुख दर्शक होइन, कान श्रोतक बन्यौँ। अबोध 16 वर्षे सोझो तामाङ भाइ अनायासै हत्कडी सहितका दुवै हात जोडेर प्रार्थना गर्न थाल्यो। उनको टाउकोमा कालो टोपी मुकुण्डो थिएन। बिस्तारै चलाएको मुखाकृति मधुर देखियो मेरो मुकुण्डोभित्रको चिम्सा आँखाले। मेरो त हात संयोगले बिहान एक गिलास भात पिउँदा अगाडि हत्कडी पारिदिएको थियो। खुट्टामा लाइलनको डोरीले चलमलाउन नसकिने गरी बाँधेकै अवस्थामा थिएँ। हात अगाडि भएकोले थोरै सहजतामा थिएँ, तैपनि कालो मुकुण्डोभित्रको मधुरो देखाइ र उनको कलिलो गोरो अनुहारको चलमलाई साथै मुखाकृतिबाट निस्केको फुसफुसाइको अनुमान। पक्कै पनि उनले कुनै न कुनै देवताको आराधना गरेको हुनुपर्छ। खुल्दुली मेट्न सानो स्वरमा जिज्ञासा राखिहालेँ, ओइ के गरेको? सानो फुसफुसाई पनि उनले सुन्यो। जोडिएकै हातको इसाराले उनले फुसफुसाउँदै जवाफ पनि फर्काए, म यहाँबाट उम्कन पाएँ भने त्यो गणेशलाई यति लड्डु चढाउँछु कि, हो म त्यो गणेशलाई यति धेरै लड्डु चढाउँछु कि। उनको मुखाकृतिको सङ्केत र हत्कडी सहितको हाते इसारा देखेर एक्कासी खित्का छुट्यो। चिसो छिणीको सुन्निएको जिउ बिर्से, जिउभरिको यातनाको घाउ र उप्किएको पाप्रा रगतले लतपतिएको ज्यान बिर्से। पार्टी क्रान्तिमा लाग्दाको भित्र र बाहिरको मानसिक प्रताडना पनि बिर्से। परिवार, लालाबाला र बुढा हजुरबा, हजुरआमा, बुवा आमा, दाजुभाइ लगायतका आफन्त सबै बिर्से। बस सोझो भाइको हातको इसारा, यति लड्डु चढाउँछु भनेको सम्झेँ, हो भनेको सम्झेँ। अनायास मेरो मुखबाट स्वर निस्कियो, साला त्यही गणेशलाई ढोगेर यहाँ आइपुगिस्, अब लड्डु नै चढाइस् भने माथि नै पुग्छस् यमराजको पाहुना बन्न। मैले भगवानको अस्तित्वमा प्रश्न गरेको कदाचित होइन, कसैको आस्था विश्वासमाथि धावा बोलेको पनि होइन, तर त्यो परिबन्धको परिवेश, आतताईहरूको दिग्विजय पूर्ण उल्लासले ल्याउने हाम्रो शारीरिक र मानसिक क्रन्दन बीचमा पनि उनको त्यो भनाई, भगवानप्रति उनको बुझाइ र व्यक्त शाब्दिक अभिव्यक्ति मैले थेग्नै सकिनँ र त्यो भनाइ मुखबाट फुत्त निस्कियो। भाइले मलाई पापीको संख्या दिँदै अझ होस नआएको, अझ चेत नआएको पापी, तेरो मुखमा किरा पर्छ भने। खित्काको रफ्तार झन बढ्यो। खित्का छोड्दै हाँसेर उडाएँ। जेसुकै परोस् भन्ने लाग्यो, किनकि हातमा हतकडी, खुट्टामा लाइलनको डोरी, जिन्दगी आज हो कि भोलि, किरा पर्ने अवसर पाउँछ या पाउँदैन त्यो पनि थाहा छैन। कतै लगेर फालिदिए त पाउला, कतै लगेर गाडिदिए त पाउला, खरानी बनाए भने किरा कसरी पर्न पाउनु, यस्तै सोचिरहेँ। यद्यपि म आफै पनि फुर्सदको बेलामा सामान्यतया मन एकाग्र भएको अवस्थामा मनकामना दक्षिणकाली माईलाई सम्झिरहन्थेँ। म आस्तिक भनौँ या नास्तिक, आफै दोबाटोको अन्यलमा पुगेँ। मलाई लाग्छ भगवान अरू बेलामा सुतेर बसे पनि उठेर बसे पनि उनको ज्यानमाथि जीवनको अस्तित्व नदेखिए पनि जब मानिसमा अन्तर्निहित समस्याहरूको श्रृङ्खला अविद्य हुन्छ नि, हो आँखा सामुन्ने जीवनका सबै ढोकाहरूमा कालो बादलले ढाक्छ नि, तब भगवानको सम्झना सबैको मनमा आउँदो रहेछ। हो, सबैको मनमा आउँदो रहेछ। जीवनका 10 दिशा अन्धकारमय भएपछि अन्तमा प्राप्त हुने काल्पनिक प्रकाश नै ईश्वरको अस्तित्व पो हो कि, जसलाई मानिसहरू चाहँदा नचाहँदा पनि भरोसा र विश्वास घोप्ट्याउँछन्। त्यहाँबाट प्राप्त हुने कुरा मृत्यु या जीवन के हो थाहा छैन, तैपनि अन्तिम भरोसा भगवान या ईश्वर। मैले पनि अन्तिममा विज्ञापनका सबै सूत्रहरू, कलाका सबै पक्षहरूलाई बिर्सेर निराकार निरञ्जनमाथि आफ्नो सीमित भरोसाको मजेत्रो बिछ्याएँ। मैले गल्ती गरेँ वा सही गरेँ त्यसको निरूपण मेरो बसमा छैन। हो, त्यसको निरूपण मेरो बसमा छैन। बस शारीरिक मानसिक यातनाको फहरिस्ता नलम्बियोस्, जेल पुर्याउने या यमलोक पुर्याउने फैसला यथाशीघ्र गरोस्। भगवानसँग ठूलो कुरा मागेको पनि होइन। यदा कदा अरू बेला भगवान कहाँ जाँदा पनि के कुरा माग्ने भन्ने नै बिर्सन्छु। त्यसैले चाहे मनकामना होस् चाहे दक्षिणकाली, म माग्नको निम्ति भन्दा पनि त्याग्नको निम्ति जाने गर्दछु। चाहे दुई गेडा अक्षताको कुरा नै किन नहोस्, धूप दीप नैवेद्य वा मनको कालो मैलो जे त्यागे पनि आफू भित्रको नकारात्मकता त्याग्नको निम्ति जाने गर्दछु। हो, आफूभित्रको नकारात्मकता त्याग्नको निम्ति जाने गर्दछु। क्रान्तिको मर्म र औचित्य नबुझ्ने काँचा मानिसहरू जीवनको सागरमा पौडिने आशमा मृत्युको मुखबाट उम्कन बाङ्गो टेढो दोबाटो वा चौबाटो भेट्ने बित्तिकै सजिलो सम्झेर आत्मसमर्पणको उपाय अपनाउँथे, जसको लागि दुश्मनले मागेको हरेक आँसु आफूले सकेको कोण क्षमता र हैसियत अनुसार पुरा गर्दथे। कसैले साथी सगोत्री, कसैले पार्टी पोलिसी दुश्मनको पाउमा बुझाए। ज्यानको भिख माग्दै उनीहरूको मनसुवा पुरा गर्थे। तर आदर्शले लैस पार्टी पद्धतिको सामु आफ्नो निम्छर ज्यानको निम्ति उनीहरूको बाहुलीमा विसर्जन गर्नु केवल कायरतापूर्ण अपराध लाग्यो।
केवल कायरतापूर्ण अपराध लाग्यो। त्यो त केवल डर छेरुवा बाहेक अरूले गर्नै नसक्ने अवसरवादी गतिविधि नै हो। क्रान्तिहरूको निम्ति त केवल त्याग, तपस्या र योगदानको बलिष्ठ पहाड नै सर्वथा हो, किनकि त्यसरी बाँचेको ज्यानले जीवनको सार्थकता प्राप्त गर्न सक्दैन। श्वास चल्ने, बल चल्ने तर सार्थक बुद्धि नचल्ने यस्तो ज्यान जीवन बिनाको निरर्थक हाडमासुको मुडो मात्र हो। उद्देश्य, लक्ष्य र दिशाविहीन श्वास भएको केवल पशुवत मासुको पिण्ड मात्र हो। आफ्नो स्वाभिमान कसैको हातमा बन्धकीमा परेको ज्यानले जीवनको सार्थकता न त अर्थपूर्ण हुन्छ, न त त्यस्तो ज्यानलाई सामाजिक मर्यादा नै प्राप्त हुन्छ हो, न त त्यस्तो चिजलाई सामाजिक मर्यादा नै प्राप्त हुन्छ। आधारभूत नैतिकताको जराजुरीको अस्तित्व गुमाइसकेको पशुवत मानवीय पिण्डले ज्यान धान्न सफल भए पनि सामाजिक नीति नैतिकतामा आधारित जीवनको रसास्वादन गर्न किमार्थ सकिँदैन, जसमा ज्यान त छ तर आफ्नो विवेक कसैको सन्दुकमा बन्धकी राखेर उनको सनकको क्रियामा जिएको आदर्श निहित जीवन जिउनुभन्दा बहादुरीपूर्वक शहीद बन्नु मेरो निम्ति श्रेयस्कर लाग्छ र मैले त्यही गरेँ जसले मलाई जीवनमाथि छाएको अन्धकार उधार्न र सघाएन, बरु झन पछि झन निस्तब्धताले छोपिरह्यो। जीवनको बाटाहरू सबै बन्द भए। अब त आशाका त्यान्द्राहरूले पनि काम गर्न छोडिसक्यो। मसँग बाँकी छ त केवल शून्यतामा लहलहाउने मनको त्रासदीपूर्ण अतिशयोक्ति मात्र, केवल मानसिक उद्वेलन, कोलाहल र खैलापैला मात्र। तैपनि उद्देश्यप्रति अविचलित कठोरतम परीक्षाको पर्खाइमा खडा छु। हेरौँ सफल वा असफलता के हात लाग्छ। सानो भाइ भुतभुताउँदै एकोहोरो प्रार्थना गरिरह्यो। म मनमा नै गुनिरहेँ, राज्यको आतताई प्रकोपका साथ अन्धाधुन्द रूपमा परिबन्धमा पारी ल्याएका मानिसहरूलाई थुनेर मारेर व्यवस्था जोगिएला र जनतामा आतङ्क पैदा गर्ने बाहेक त्यसले नयाँ कुरा के दिन्छ र? तिनको असीम आतताईपनाको झिल्कोले तिनकै दरबारमा राँको दन्किने सम्भावना कति देखेका छन् कुन्नी। तर जनमानसमा नयाँ प्रकारको विद्रोहको बीजारोपण चाहिँ पक्कै गरेको हुनुपर्छ। मेरो अनुभवले त्यही भन्छ। मानौँ उनीहरूको व्यवस्था रक्षार्थ हामीलाई मारेर के गाउँदेखि सिंहदरबारसम्म झाँगिएको भ्रष्टाचार रोकिन्छ? पाइला पाइलामा भएको कालाबजारिया कमिसनखोर रोकिन्छ? केन्द्रीकृत शासन प्रणालीको कारणले उब्जिएको आम जाति जनजातिहरूमाथिको खस उच्च जातीय थिचोमिचो रोकिन्छ? सत्ताद्वारा गरिएको बहिष्करणको भावनालाई समेट्न सक्छ? देशी विदेशी दलालहरूको काँधमा चढेर भइरहेको विदेशी थिचोमिचो रोकिन्छ? सिमाना अतिक्रमणदेखि स्वदेशी उत्पादन डुबाउँदै विदेशी सामान भित्र्याउने खरानीको निम्ति आफ्नै घर डढाउने आत्मघाती प्रपञ्च रोकिन्छ? के त्यस्ता वास्तविक राज्यद्रोहका सृजनाकार हामी माओवादीहरू हौँ? होइन भने देशमा रहेका भएभरका कानुनमध्ये सकारात्मक कानुनहरूलाई अक्षरश पालना गर्दै राज्य यन्त्रलाई सबल र सक्षम बनाउन इमान्दारीपूर्वक कुनै स्वार्थ बिना लाग्ने हो भने हामी माओवादीहरूले भनेको आधा मागहरू पुरा हुन्थ्यो र यत्रो आतताई युद्धको प्रकोप राष्ट्रले झेल्नु पर्दैनथ्यो। तर सत्तासीनहरू माओवादीको नाममा तमाम नागरिकहरूलाई कठोर यातना र हत्यासम्मको दुर्घटना त्यो पनि कुपचुप रूपमा गरिरहेका छन्, किनकि उनीहरूलाई तमाम नागरिकहरूको हक अधिकारको रक्षा व्यवस्थापनमा होइन, आफ्नै लुट खसोटको भागबण्डाको व्यवस्थापनमा मात्रै चासो छ। सानो भाइ गाउँबाट सहर पसेपछि गलैँचाको तानमा बस्ने बाहेक अन्त नघुमेका थिए, न त अरूसँग सङ्गत नै गर्न पाएका थिए। केवल ठक्टी, हत्ता, सिरो र धागोको डल्ला बाहेक अरूसँग खासै चिना परिचय थिएन। तर सँगै गलैँचा बुन्ने एकजना बहिनीसँग उनको आँखा जुध्यो, मन टुसायो। बाल मस्तिष्कमा उनलाई के लाग्यो कुन्नी, तर भित्रभित्र नजिकिन मन लाग्यो। तर अङ्कुराएको मनसुवा पोख्ने उपाय कतैबाट सुझेको थिएन। एक्कासी आफूलाई सूर्यविनायकको ब्यारेकमा कैदी बन्नुपर्दाको दर्द एकातिर छ, त्यहीँबाट मुक्ति पाउने लालसाले सानो मायालाई आफूले ल्यायो। आफूमाथिको यातनाको भारी सानो मायाको टाउकामा बिसाएर उनले अरू केही चाहेका होइनन्, केवल आफ्नो मुक्ति। उनको उद्देश्य सानो मायालाई यातना दिनु थिएन, बल्कि उनी त्यहाँबाट उम्क्यौँ तर लहरोले पहरो तान्ला भन्ने उनलाई के थाहा, जसले त्यो सानी फुच्चीलाई ल्यायो र दुश्मनको अबर्ताको सामना गर्नु पर्यो, जसलाई सानो भाइ बाल मनस्थितिकै आफ्नै मुटुको बगैँचाको कुनै कुनामा सजाउन चाहन्थे। हो, सजाउन चाहन्थे। आज ब्यारेक वरपर सरसफाइ गर्ने दिन रहेछ। वर्षाको जमेको पानी कटाउने कुलो सफाई, अनावश्यक र अनियमित घाँस पात उखेल्ने, फाँड्ने, अमिलो काँडाको झ्याङ मिलाउने, आफू टेकेर हिँड्ने सानो गोरेटोको छेउ छाउको ढलेका इँटाको लहरलाई मिलाउने, ससाना फुलका बिरुवाहरू सार्ने, पुराना पोथ्राहरू निमोट्ने, काँडाका झाङहरू मिलाउने जस्ता क्रियाकलापमा ब्यारेकका नयाँ भर्ती भएका रौडहरू सबै दिलो ज्यानले खटेका थिए। आते जाते गर्ने हाकिमहरूको काँधमा निर्देशनहरू पनि ख्याल गर्दै करिब 11 बजेतिर उनीहरूले काम सके। नियमित एक गिलास लेदो खाना, ड्युटी फेरिएपछि एकाध लाती, बाहिर फेर जो आए पनि नराम्रो घोचपेच, एकैजनाको मुखबाट पनि ज्यान जोगाउने सदाशयतापूर्ण आश्वासन आउँदैनथ्यो। बरु त्यसको विकल्पमा अन्य साथीहरूको यातना, मृत्यु र विभिन्न बाहिरी घटनाहरूको भाँतिपूर्ण व्याख्याद्वारा हुने मानसिक प्रताडना नै कालकोठरीको दैनिकी थियो। हिलाम्मे कोठा, धुलाम्मे माटोको ओछ्यान, 8-10 फिटको खोर, भित्रको रजाइ नै उन्मुक्त जीवनको काल्पनिक संसार थियो। त्यो पनि कुन दिन पूर्णविराम लाग्ने हो? अनिश्चयको छामछुमद्वारा नयाँ सत्ताको बलिष्ठ आदर्श खोजिरहेछु। कति छिटो वा ढिलो त्यो काल्पनिक अभिष्ट प्राप्त हुन्छ वा म जस्ता कतिको रगतको कोटाको खातिर त्याग तपस्याको उच्च शिखर कायम गर्ने गोरेटो भेटिन्छ कुन्नी। ड्युटी फेरिएपछि आउने यातनाको मात्रा, एकान्तमा बस्दा हुने मानसिक प्रताडना, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विभिन्न खाले क्रान्ति र परिवर्तनहरूका विभिन्न पात्रहरूले गरेको त्याग र बलिदानको गाथाले भरिलो आँट र साहसिलो आदर्शको त्रिकोणात्मक सम्बन्धमा आशाको केन्द्रबिन्दु खोज्छु। आत्मालाई बलियो बनाउँदै दुश्मन विरुद्ध स्पाटिलो खम्बा भएको पाउँछु। आफ्नो गच्छेले भ्याएको त्याग तपस्यामा कन्जुसाइ कदापि गर्दिन, तर त्यसको धरोहर भोलि कसको हातमा पर्ने हो? हामी जस्ता हजारौँ आदर्शवादीको त्याग तपस्याले कमाएको नयाँ आदर्शवादी सत्ता लुच्चाहरूको बहकाउमा परेर खुचुक्क उनैको चरण कमलमा विसर्जित हुने होइन जस्ता कल्पनाले अलिकति लुलिन्छु पनि। तर मलाई सम्झना छ, एकान्तमा जति लुलिन्छु उनीहरूको यातनाको मात्रा थपिँदै जाँदा झन बढी इस्पातिलो हुँदै दह्रो र हट्टाकट्टा हुँदै गएको पाउँछु। यो मेरो विशेषता जस्तो लाग्छ। हो, यो मेरो विशेषता जस्तो लाग्छ। जङ्गलको छेउको ब्यारेक भएर पनि केही स्थानीय मानिसहरू त्यही बाटो सीमित ठाउँमा आते जाते गर्नको लागि प्रयोग गर्दथे। तिनै बटुवाहरूलाई पनि कति नै सात समुद्र पारीबाट आएका अनचिनारूहरूलाई जस्तै प्रश्न गरेर हैरानी दिन्थे, तिमीहरूको को हो, तिमीहरू कहाँबाट आएका हौ, तिमीहरूले के बोकेर ल्याएका, चिया र चिनी अनि घरायसी सामानहरूमा समेत हात उडालेर दुःख दिन्थे। मानिसहरू उनीहरूको निर्देशनको पालना बाध्यात्मक रूपमा गरे पनि अलि पर पुगेपछि नमिठो शब्दमा सरापेर जान्थे। तिनको 3-4 पटक हिँड्ने मानिसहरूलाई समेत उनीहरू नाम ठेगाना, आएको गएको समय टिपाउने, सम्भव भएसम्मका हुलिया र परिचय खुल्ने कुनै कुरा, नागरिकता, लाइसेन्स या कुनै सङ्घ संस्थाको या सरकारी गैर सरकारी निकायको परिचय पत्र देखाउने आग्रह गर्दथे। मानिसहरू झ्याउ मान्दै आफूसँग भएको परिचय पत्रहरू देखाएर जान्थे। घर त्यही हो भन्दा पनि देखाउनै पर्ने। आफ्नै टोलमा बस्न आएका सिपाहीहरूले आफैलाई प्राय व्यवहार गरेको देख्दा मनमा नै सरापेर जान्थे। यदि सराप लाग्ने र त्यो सरापको चमत्कार हुने मात्रै हो भने केही न केही त हुन्थ्यो होला। खाली दिमाग शैतानको घर भन्ने सुनेको एकान्तमा बस्दा यस्ता औपचारिक घटनाहरूसँग माओवादी युद्धको तुलना गर्न उत्साहित हुन्छु। माओवादी जनताको घर आँगनमा पुग्छन्, उनीहरूको पीर मर्का सुन्दै गाउँलेको दैनिकीमा सहजता ल्याउन परामर्श दिने, आफै सहभागी भएर सल्टाउने गर्छन्। तर सरकारी सेना आफ्नो कामले बाटोमा हिँडेका बटुवालाई समेत नाना नौरङ्ग भाँती पुर्याएर प्रश्नको पैटारोले दुःख दिने, भएको नभएको शङ्कास्पद कुरा गरेर मानसिक तनाव दिने गर्दछन्। माओवादीले पनि बन्दुक नबोक्ने होइन, तर जनतालाई तर्साउनको निम्ति उनीहरूले बोकेका होइनन्। जनताको सुरक्षा र जनताको दुश्मनको दबदबाबाट बचाएर उनीहरूको मनोबल उच्च बनाउनको निम्ति बोक्छन्। दुश्मनको नुर गिराउन त्यसलाई प्रयोग गर्दछन्। तर सरकारी सेना गाउँ गाउँमा हिँड्छन्, बन्दुक देखाउँदै माओवादी कहाँ छ भन्दै बालबच्चा बुढाबुढी सबैलाई शारीरिक र मानसिक यातना दिएर थर्काउँछन् र उनीहरूलाई थोरै मात्र शङ्का लागेमा टोलै उठाएर रात साँझ केही नभनी ब्यारेकमा ल्याएर दिनसम्म दुःख दिन्छन्। हो, ब्यारेकमा ल्याएर दिनसम्म दुःख दिन्छन्। आदरणीय श्रोता मित्र, यति बेला तपाईँहरू रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुन्ने किताबमा हुनुहुन्छ। कार्यक्रम सुन्ने किताब हरेक शुक्रबार राति 9 बजेदेखि 10 बजेसम्म तपाईँहरूको रेडियो सेटमा आउने गर्दछ। कार्यक्रम प्रस्तोता म रमेश श्रेष्ठ, प्राविधिकमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र काशीराम जैसी भने रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्ग मार्फत तपाईँको घर आँगनमा कार्यक्रम सुन्ने किताब आइरहेको छ। तर माओवादी जनताको निम्ति जनताद्वारा तोकिएको सीमामा आफ्नो अनुशासनको घेरा बनाउँछन् र उनैको रक्षाको निम्ति सामन्त, फटाहा, सुदगो, सुराकीलाई कारबाही गर्दै हिँड्छन्। त्यसबापत उनीहरू एक छाक भात बाहेक अन्य कुनै कुराको अपेक्षा राख्दैनन्। तर सरकारी सेना राज्यको तलब खान्छन्। साना साना कुरामा जनतालाई बन्दी बनाउने, यातना दिने गर्दै गाउँलेबाट असीमित श्रम, पसिना र कतिपय अवस्थामा आर्थिक लेनदेन समेत गर्दछन्। जेल नेलको त्रास फैलाउँदै मोटो रकमको सौदा गर्ने गर्दछन्। अझ सिभिल ड्रेसमा माओवादीका केही बन्दीहरू जसलाई ज्यानको भिख दिने बहानामा उनीहरूको चिनजानीमा रहेका थुप्रै कम्पनी, कारखाना र व्यावसायिक फार्महरू मार्फत असीमित धनराशि सोहोरेको कुरा हामीले वार्ताकालका विभिन्न गतिविधिबाट थाहा पाएका थियौँ। यस प्रकारको नैतिकताको सीमा माओवादीले नागेको कम्तीमा पनि मलाई थाहा छैन। हो, निश्चय पनि माओवादीहरूले चन्दा उठाएकै हुन्, तर युद्ध सामग्री र कार्यकर्ता व्यवस्थापनमा कति लाग्छ अनुमान लगाउन सकिन्छ। साँच्चै भन्दा माओवादीले हजारौं ठाउँमा उठाएको चन्दाभन्दा प्रशासनिक निकायबाट गरिने एक दिनको भ्रष्टाचार गरुङ्गो हुन्छ। तैपनि युद्धमा रगत पसिना केही नबगाएका, आलीमा बसेर रोपाइँ सिकाउने, तालुकदार डिलमा बसेर पौडी खेल्न सिकाउने सोनाम धान्य पौडीवाज तथा चियागफमा विश्व ब्रह्माण्ड रचनाको डिङ हाँक्दै आदिदेखि अन्त्यसम्मको बखान छाँट्ने मुडुले बुद्धिजीवीहरू आफूले सिङको नभाँचे पनि मार्क्स एंगेल्सका रचनाको छेउटुप्पा जोडेर कम्युनिस्ट पार्टी नामको नाङ्लो पसल थापेका कोठे कम्युनिस्टहरू माओवादीले अकुत सम्पत्ति कुम्ल्याएको, अझ कुम्ल्याउनकै लागि क्रान्ति नामक भ्रान्ति थालेको सम्म फतुर लगाउँछन्। यदि साँच्चै नै यो संसारमा भगवानको अस्तित्व हुँदो हो त, पाप धर्मको मर्मले काम गर्दो हो त, स्वर्ग नर्कको अस्तित्व हुँदो हो त, यी कोठे कम्युनिस्ट लफङ्गा बुद्धिजीवी जाने नर्कै हो, तिनलाई लाग्ने पापै हो। किनकि तमाम क्रान्तिकारीहरूको असीम त्याग तपस्यालाई अवमूल्यन गरेर तमाम जनताको हक हितको रक्षाको निम्ति ज्यान हत्केलामा राखेर लडिएको महान जनयुद्धलाई अपमान गरेर तिनले अक्षम्य अपराध गरेकै हुन्। करिब 4 बजेपछि मसँग रहेको सानो भाइलाई बाहिर लग्यो। सायद उनको माओवादीसँगको गैर संलग्नताको आभास भयो होला। करिब 8 दिनको कठोर शारीरिक र मानसिक यातना पश्चात उनले खुल्ला आकाशमुनि मुक्त श्वास फेर्ने भए। सन्तोष लाग्यो। धन्न हिजो बेलुकी अलिकति कुरा गर्ने मौका पाउँदा उनलाई बद्री, गङ्गानाम, सत्यनारायण, विशाल, पोखर, ठाकुर यहाँबाट चाँगु नारायण लगेर मारे, मलाई पनि मार्न सक्छ। त्यसैले तिम्रो कारखानाको छेउको महेन्द्र विद्याश्रम मेरो मामाको हो, त्यहाँ गएर म यहाँ भएको सूचना दिउँ ल भन्ने सामान्य छलफल भएको भएर भित्रको कुरा बाहिर गएकोमा सन्तोषको श्वास फेरेँ। कस्तो संयोग, भित्र आउँदा बाहिरको सूचना थाहा पाउने लालसामा, बाहिर जाँदा यताको कुरा बाहिर पठाउने आशामा जीवन यसै गरी चलिरह्यो। उतापट्टिको बहिनी कहाँ करिब 5 बजेपछि गुनगुनाएको आवाज कानमा पर्यो। मैले बोलाएको बेलामा भनेको ठाउँमा आउने हो भने म मेजर सापलाई भनेर छोड्न लाउँला, आउँछेस्? 4 दिनदेखि खानु र पिउनु पुरपुरामा चिनु झैँ गरी बसेको बहिनी बाहिर जाने लालसा पलाउनु अनुचित होइन, उनले हुन्छ भनेको सुने। एकछिन बाहिर गएर फर्के पश्चात बहिनीलाई पनि लिएर उनै ओस्ताज बाहिर निक्ले। सम्भवतः उनको कोठा देखाउन लगेको हुनुपर्छ। उनीहरू फर्केपछि मलाई सानो कोठामा लग्यो, जहाँ सानो बहिनीलाई बाहिर लगेपछि खाली नै थियो र मलाई राखेको ठाउँमा भगौडा आर्मीलाई राख्यो र थरी थरीका हाकिमहरू आएर उनीहरूलाई कहाँ कहाँ गइस, को कोसँग भेटिस, किन भागिस, कसको कुरा सुनेर भागिस जस्ता बक्रेल्ती प्रश्नहरू ओह्र्याउँदै पिटिरहे हो, दोहोऱ्याउँदै पिटिरहे। सानो कोठामा छिरेपछि कुनामा बस भन्ने कासनसँगै भित्तामा सर्दा गिलो गिलो पदार्थ खुट्टाले अनुभव गर्यो। आर्मी निस्केपछि खुट्टाले गिलो गिलो गरेर हेर्दा साना केटाकेटीहरूलाई काम नलाग्ने तर नरपिचासहरूले बहिनीमाथि दुरुपयोग गरेको अश्लील बेलुन भएको थाहा लाग्यो। सानुमाया बहिनीले त 3-4 दिनसम्म दिन्न भनेको आवाज सुनेका थियौँ, तर यो बहिनीले कस्टडीको कालो समयको चापलाई थेक्न नसकेको प्रमाणित भयो। सानुमायाले त्यो बहिनीलाई ल्याएको 4 दिनमा दोस्रो दिनदेखि एकजना आर्मी बेला बेलामा ढोका खोल्दै भित्र छिर्ने र बिना आवाज बिना कुटपिट बाहिर निस्कने, तर बहिनीको पीडायुक्त आवाज निकाल्नुको रहस्य छ्याङ्गै खुल्यो। आर्मीहरूभित्र पनि विभिन्न स्तरका छन्, त्यहाँ पनि पीडितहरू छन्। हाम्रो प्रहारको निशाना ती तल्लो दर्जाका उत्पीडित आर्मीहरू नबनोस् भन्ने हाम्रो सामान्य बुझाइ थियो, तर त्यो अनैतिक विवशताको अनुभव गरेपछि हाम्रो उदारता धेरै भए पो हो कि भन्ने महसुस भयो। चाहे डोल्पाको आक्रमणकै कुरा किन नहोस्, पुलिसको डिएसपी जसलाई 15 दिन राख्दा पनि एक थप्पड नहानी इज्जतका साथ मानव अधिकार कर्मीको सामु सपुर्दगी गरिएको थियो।
वा अन्य सानातिना पुलिस आर्मी कब्जामा आएपछि तिनीप्रति गरिएको उदार व्यवहार र हामीलाई मात्र होइन, निरपराध आम नागरिक समेतलाई गरेको पशुवत व्यवहारबीच तुलना गर्दा उनीप्रति उदारता अनावश्यक लाग्यो, किनकि ताली एक हातले होइन, दुवै हातले बज्नुपर्छ। हाम्रो उदारतामा टेकेर उनीहरू कुर्ता पस्कने, हाम्रो लचकतालाई कमजोरी ठानेर देश र जनताप्रति गरिने कुठाराघात झन् दह्रो बन्ने यो प्रक्रियाको अन्त्य हामीले चाहने नै हो भने जस्तालाई तस्तै ढिँडालाई निस्तै गर्नै पर्ने अनुभूतिसँगले। समानताको संस्कृति हाम्रो अभिष्ट हो। कसैको अस्तित्वमाथि कुनै प्रकारको हस्तक्षेप या दागाधराई अनैतिक मान्छौँ। त्यसैले बोलीमा मिजास, व्यवहारमा सदाशयता र नीति निर्णयमा समान सहभागिता हाम्रो परिचायक हो। तर उनीहरू अरूलाई नथिच्ने, नमिच्ने, सद्व्यवहारलाई निचा मान्छन्। थिचोमिचो गर्न पाउँदा मात्र आफ्नो गौरव बढेको अनुभव गर्छन्। हेला होचो गर्न पाउनुलाई आफ्नो शान मान बढेको सम्झन्छन्। त, तिमी, तपाईँ, हजुर समानताको संस्कृतिभित्र पर्दैन, तर उनीहरूको दैनिकी यसैबाट चलेको हुन्छ। तर हामी सबैलाई सम्मानजनक कमरेड शब्दले सम्बोधन गर्छौँ, किनकि हामी समानतालाई अभिष्ट मानेका हुन्छौँ। तर उनीहरू ठुलालाई मान्ने, सानालाई हान्ने असमान संस्कृतिको लागि भयभरको तागत खन्याउँछन् र आफूले दुई चारजनालाई पेल्न सकेकोमा माथिल्ला हाकिमहरूबाट मौखिकै मात्र भए पनि बक्सिसको अपेक्षा राख्दछन्। वास्तवमा यही संस्कृति शोषण उत्पीडनको प्रारम्भिक प्रेरणा हो, जसको हामी जरैदेखि उखेल्न चाहन्छौँ, जसलाई हामी जरैदेखि उखेल्न चाहन्छौँ। तर उनीहरू माथिल्ला मात्र यो शोषणमूलक संस्कृतिको संरक्षक नबनी सानैदेखि यही संस्कृतिको जन्मदाता या रक्षकको भूमिकामा आफूलाई अबलता साबित गर्न तछाड मछाड गर्दैछन्। यिनलाई मुटुको पवित्र कुनामा मायाले लुकाउनुको के अर्थ? काँक्रा चोरलाई मुड्की शास्ति गर्दा नै यिनको समानताको चेतनामा मलजल हुने आङ्कलन गरे। यद्यपि कुरता हाम्रो अभिष्ट होइन, मानवीय सद्भाव पैदा गर्ने क्रममा एकाधलाई चेतनामूलक ठोकठाक नगरी उनीहरूभित्र मानवीय भावना पैदा नहुने भाव प्रष्टै गरी देखिन्छ, किनकि खुकुरीको चोट अचानोले मात्रै थाहा पाउँछ। बुढाहरूले आहन लाउने पनि गरेका छन्, ताकि तिनीहरूलाई पनि एकपटक अचानो नबनाई अरूको शरीर, ज्यान र प्राणले पाएको दुःख शास्तिको अनुभव नै नगर्ने भयो त। जाति जनजाति बीचको उच नीच बीचको भावनालाई प्रताडित अनुभवमाथिको ठान्ने अथवा हेप्ने जातिले अनुभव नगर्ने, पीडक पीडक बीचको विभेदमा पीडकले पीडितको अनुभव पटक्कै नगर्ने, गाउँ र सहर बीचको विभेदमा सहरियाहरूले ग्रामीण समूहको असिना पसिना अनुभूति नै नगर्ने। त्यसैले शोषित उत्पीडित जनसमुदायको बृहत्तर आकाङ्क्षाको सम्बोधन गर्न नयाँ सत्ता स्थापनार्थ तमाम योद्धाहरूले बलिदानपूर्ण आन्दोलनमा त्यही तब्काबाट आएका भनिएका निम्न स्तरका सिपाहीहरूको आतताईपूर्ण व्यवहार देख्दा आफैले अपनाएको उदारवादी व्यवहार घाँडो लाग्न थाल्यो। हो, आफैले अपनाएको उदारवादी व्यवहार घाँडो लाग्न थाल्यो। आदरणीय श्रोता मित्र, यति बेला तपाईँहरू रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्ग मार्फत कार्यक्रम सुन्ने किताब सुनिरहनु भएको छ। कार्यक्रम सुन्ने किताबमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ छु। साथमा प्राविधिक मित्र काशीराम जैसी हुनुहुन्छ। सुन्ने किताब तपाईँहरूलाई कस्तो लाग्छ हामीलाई सल्लाह र सुझाव दिनुहोला। कार्यक्रम सुन्ने किताबमा यो हप्ता हामीले यमलोक यात्राको तेस्रो भाग तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ भने आगामी हप्ता पनि यमलोक यात्रा चौथो भाग लिएर हामी आउनेछौँ। कार्यक्रममा साहित्यका पुस्तकहरू पनि वाचन हुन्छन्। यो नितान्त पुस्तकसँग सम्बन्धित कार्यक्रम हो। यति बेला हाम्रो हातमा राजनीतिकसँग नजिक रहेर लेखिएको किताब परेको छ। त्यसैले यो तपाईँहरूले राजनीतिकसँग आबद्ध रहेर लेखिएको किताब मात्र वाचन हुन्छ कि भनेर नसोचिदिनुहोला। यसमा हामीले राजनीतिक, सामाजिक सबै किताबहरू हामी तपाईँहरूलाई वाचन गरेर सुनाउनेछौँ। यति बेला भने हामीले कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ कार्यक्रम सुन्ने किताबको टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभ दिन, शुभरात्रि।